Everyone, welcome to Mandy's Diary. अहिले घरदेखि अलिक तलसम्म निस्किसकेको छौँ, जोरथाङ जान लागेको। गर्मी चाहिँ यति धेरै छ यहाँनिर। आधा घन्टा लाग्छ ओ गुरु? आधा घन्टा लाग्छ भन्दैछ।
कहाँ?
जोरथाङ पुग्नु।
लाग्दैन।
लाग्दैन है?
20 मिनट।
गुरु त के हो? गुरु त बोल्दै बोल्नुहुन्न त हाम्रो। टिक्ले त कस्तो राम्रो फुल्दो रहेछ है विशु।
मैले अस्ति त्यति बेला टिक्ले भनेको होइन तिमीलाई?
तपाईँ टिक्ले भन्नुहुँदै थियो कि?
पत्ता थिएन होला।
होइन, पत्याउने नपत्याउने कुरा होइन कि, जे अब मैले फर्स्ट टाइम देखेको नि त। पनि थुप्रै भयो, म त कति एक वर्ष अगाडि गएको थिएँ एकचोटि, विपुल भाइ हामीहरू गएको थियौँ नि, त्यहाँबाट आज
निकै अगाडि, एक वर्षभन्दा।
एक वर्षभन्दा अलिक धेरै भयो नि।
धेरै भयो।
हजुर, एक वर्ष पछाडि फेरि जोरथाङ जाँदैछु। कति राम्रो बाटो छ यताको, हावा हेर्नुहोस्। सिङ्ला बजार पुग्न लागेका छौँ। त्यो ब्रिज कटेपछि अब हामी माथि सिङ्ला कमान अनि त्यो ब्रिज कट्यो, अब सिङ्ला बजार, अनि त्यसपछि चाहिँ हामी माझीटार आउँछ है सिङ्ला बजार पछि।
होइन, राङबाङ नयाँ बजार हुन्छ।
ए,
राङबाङ पुल काटेर।
त्यहाँबाट चाहिँ नयाँ बजार।
पुल काट्यो, त्यहाँदेखि चाहिँ।
ए, राङबाङ पुल कट्छ, अनि त्यहाँबाट चाहिँ त्यो राङबाङ पुलले चाहिँ सिक्किम दार्जिलिङ छुट्याउँछ होइन?
त्यहाँदेखि हजुर।
अब अर्को ब्रिजले चाहिँ सिक्किम र दार्जिलिङ छुट्याउँछ। अहिले चाहिँ हामी दार्जिलिङमै छौँ, अनि त्यो पुल पारी चाहिँ सिक्किम हो। अब चाहिँ हामी पसिसकेका छौँ सिक्किमभित्र। यो ठुलो खोला जुन अहिले भर्खर हजुरहरूले देख्नुभयो नि, यसलाई चाहिँ राङभाङको पुल भन्छ। अनि त्यो त्यहाँदेखि यता पारी चाहिँ सिक्किम पर्यो, उता चाहिँ पर्यो दार्जिलिङ। अहिले चाहिँ हामी पसिसकेका छौँ सिक्किममा।
Welcome to Sikkim.
पनि टक्कै रहेछ।
अहिले हामी जोरथाङदेखि अलि पर पिप्पले स्थित मारुति सुजुकीको सोरुम कम वर्कसपमा आइसकेका छौँ। घरदेखि यहाँसम्म आइपुग्नलाई लगभग 50 मिनटको समय लाग्यो। अब हेरौँ गाडी सर्भिसिङ गर्नलाई कति समय लाग्ने हो। अहिले हामी चाहिँ यहाँनिर जोरथाङको बैगुनेमा आइसकेका छौँ। यो मारुति सुजुकीको हाम्रो कारको चाहिँ अलिकति सर्भिसिङ गर्नुपर्ने छ, हरेक त्यो रुटिन सर्भिसिङको लागि आएको।
विशाल ल्याउ त। पहिला के भन्दा त ब्रेकको त भन्दैथिइस् कि सर्भिसिङ पनि गराउँदै।
आमामामामा गर्मी, म ढले, हेर्नुहोस् पसिना। अब यहाँनिर चाहिँ गाडी चेक गर्दैछ कहाँ कहाँ के के गर्नुपर्ने भनेर। यो चाहिँ हाम्रो गाडी हो। अब यो रेगुलर सर्भिसिङको लागि ल्याएको हो, तर आज भ्याउँछ कि भ्याउँदैन थाहा छैन, भ्याउँदैन होला सायद। अब एकछिन हाम्रो चाहिँ गाडी त्यहाँनिर हेरिदिनु हुँदैछ। उहाँ पर छ अरे क्यान्टिन, यो सिरिसको रुखबाट अलिक पर क्यान्टिन जाने होइन?
नम्बर पनि यो त नयाँ रहेछ नि, नयाँ रहेछ, नम्बरै छैन हो।
क्यान्टिन यो भित्र छ अरे, उयो पर यो माथि यो सिरिसको रुख छ नि, त्यहाँबाट अलिक तेर्सो जानुपर्छ अरे, त्यहीँ छ अरे। जाने जाउँ
यो स्टेसन जाने हुन्छ खाना खाएर।
मोमो खानु। कति टाइम लाग्छ अरे यहाँनिर?
खै अब कति लाग्छ, सरबत मात्रै छ।
बस्नु पर्यो अब एक दुई घन्टा त, एक दुई घन्टा भन्दा ढिलो लाग्छ नि है। खै पानी खाऊँ म पनि, यो मेरो अर्को पानी खान्छु।
यो खै अर्को होइन हौ, खाना खाने क्यान्टिनहरू पनि छ कि।
यो पानी आफ्नो आफ्नो हो। क्यान्टिनमा जाउँ न त, अलिक तल थियो त अस्ति क्यान्टिन। क्यान्टिन खोजौँ त, कस्तो सुनसान ठाउँमा छ। अब हामी चाहिँ क्यान्टिनतर्फ जाँदैछौँ। यहाँनिर पनि धुइधाई कार्यक्रम हुँदैछ। यहाँ माथि चाहिँ एसी छ भन्दै थियो, एसीमा गएर बस्दा नि हुन्छ भन्नुहुँदै थियो। अब माथि कता हो, तर पहिला चाहिँ यहाँ पानी पिउने काम गर्नु पर्ला। कस्तो डरलाग्दो घाम लागिरहेको छ। त्यहाँनिर मलाई त अहिले भन्नुहुँदै थियो माथिल्लो तलामा गएर बस्नुहोस् न, माथि एसी पनि छ भनेर, त्यही खानु पऱ्यो भनेर सोचे त। अब हामी जाँदैछौँ लन्च गर्नको लागि। घरबाट ब्रेकफास्ट खाएर आएको। अब क्यान्टिन चाहिँ यहाँ अलिक अगाडि छ भनेर भन्नुभयो। यता पछाडि गाडी चाहिँ दिइराख्नु भएको छ बनाउनलाई। आया घुच्यो, पहिला पनि आएको हो। अन्त यहाँनिर चाहिँ त्यतिखेर यहाँ तलै थियो कि क्यान्टिन, यहाँभित्र नै छ मारुति सुजुकीको त्यो वर्कसपको त्यहाँभित्रै। छाता गाडीमै छोडेछु। ल हेर्नुहोस् घाम मेरो निधार टल्केको होला। क्यान्टिन चाहिँ यहीँ तल रहेछ। छाता चाहिँ मैले गाडीभित्रै राखेको थिएँ नि त, बाहिर निकालेको थिइनँ। अन्त अब घाममा हिँड्न सक्दैन भनेर भनेको, तर यहाँ नजिकै रहेछ क्यान्टिन, त्यस्तो टाढो पनि छैन। बजार चाहिँ उता पारि छ, जोरथाङ बजार अलिक पर छ। हामी त जोरथाङ बजारदेखि काटेर अलिक यता आएको। यहाँनिर छ अरे क्यान्टिन, आइपुगेँ। अनि यस्तो भित्ता छ यता, अनि यस्तो जग्गा छ अलिकति बसेको। यहाँ हेर्नु त भित्ता, जोरथाङ त बटुका जस्तो छ।
पारिपट्टि पनि त्यस्तै पो छ त फेरि। यो चाहिँ अब यो यस्तो भयो, अब यो वरिपरिको यस्तो छ दृश्य। ल हेर्नुहोस्, यहाँनिर पनि यी हो यस्तो भित्ता छ। अब यहाँबाट सिधै यता 360मा देखाइरहेको छु, भित्तै भित्ता यी। अनि छौँ हामी यहाँ यी बिचमा भुइँमा यहाँ। अनि गरम हुँदैन। क्यान्टिनमा त हामीले केही पनि पाएनौँ। क्यान्टिन गएर आएको, क्यान्टिनमा केही पनि पाएन। अब माथि चाहिँ माथि बस्नुहोस्, माथि एसी छ भन्नुहुँदैछ तल सरहरूले। अब माथि चढेँ म, माथि बस, एसी छ, एसी छ। नयाँ नयाँ गाडीहरू कता अरे? यता छ एसी भन्नुहुँदैछ। यहाँ अलिक शीतल भयो। ल यहाँबाट चाहिँ यस्तो देख्दो रहेछ नि त, यहाँ तल्लो तल, त्यहाँ तलबाट चाहिँ म माथि आएको। अहिले एसी रुमको पनि सुविधा रहेछ है। अब बसौँ है एसी रुम। फुल आम दिएको आइसला, यत्तिको भन्दा भयो त टिभी नै हेर्नु पाउने हो हामीले। चार्जर चाहिँ ल्याउनु बिर्सेँ नि मैले। क्या दामी भयो, अब चाहिँ सन्चो भयो। ल यहाँनिर चाहिँ अहिले एसी रुममा चाहिँ यहाँ बस्न पाइयो। तल चाहिँ हाम्रो गाडीको चाहिँ सर्भिसिङ हुँदैछ। अनि यहाँनिर चाहिँ मजाले बस्ने। मैले चार्जर ल्याएको भए पनि हुन्थ्यो, चार्जर ल्याइनँ नि त, नत्र त मेरो मोबाइलको ब्याट्री चाहिँ सकिन सकिन लागेको छ। हुन त सकिन त सकिँदैन, अर्को फोन पनि लाग्छ आइफोन। अहिले चाहिँ मैले खिच्दैछु यो भिडियो वान प्लसबाट। अनि गोप्रो चाहिँ अहिले अलिकति गोप्रोलाई चाहिँ रेस्ट दिइरहेको छु आजभोलि। म त तलबाट माथि छिरेँ, यता पो राम्रो रहेछ। कति घन्टाको हुन्छ लन्च ब्रेक? ए आधी घन्टाको। हजुर हजुर, एकछिन हावामा बसेँ म। ए दार्जिलिङ मारिबुङ यहाँबाट नजिकै हो त हाम्रो त, सिङ्लाबाट त्यही माथि हो, त्यो बाटो हुँदै जान्छौँ। दार्जिलिङ हजुर बजार जानुहुन्छ नि, त्यो ठाउँ हुँदै हाम्रो घरहरूको नजिक, हाम्रो घरहरूकै बाटो भएर जानुहुन्छ तपाईँहरू। यो पारी चाहिँ नाम्ची पर्छ।
यता साउथ, हजुर, नर्थ साउथ, यता वेस्ट हो।
ए हजुर हजुर, यहाँ भित्तामा एउटा घर देखेँ नि त म अचम्मै।
यता थुप्रो छ नि।
यहाँ भित्ताभरि घरहरू छ है। ए गहिरोमा भएको भएर होला गर्मी भएको। वरिपरि हेर्नु त अनि पहाडै पहाड, भित्तै भित्ता।
सिलगढीभन्दा बेसी गरम हुन्छ जोरथाङ।
हजुर, सिलगढीभन्दा धेरै गर्मी। मिठो भयो है आलु मिमी चिया, गरममा पनि चिया। पसिना आएर यसो चिया खानुपर्छ, तातोले तातै काट्छ क्या।
सुरुमा हामी गएको क्यान्टिनमा खासै खानेकुराहरू पाएनौँ, तर अहिले आएको यो क्यान्टिन चाहिँ मारुति सुजुकीको परिसरभित्र नै अलि तल पर्ने रहेछ। यहाँनिर चाहिँ आलु र मटरको छोला, मिमी अनि त्यसपछि चिया खायौँ।
अब अघि चाहिँ मिमीसँग खाएको, अब चाहिँ वाइ वाइ हाल्न लागेको। यहाँ चाहिँ छ मेरो चाय। ल अब हाम्रो गाडी पनि सर्भिसिङ भइसकेछ, बिल पेमेन्ट पनि भइसक्यो। टेस्ट ड्राइभ हो कि के हो? ल जाउँ, पानी पर्न लाग्यो। अहिले भर्खर चिया खाएँ, फेरि मैले दुईचोटि त चिया नै खाइसकेँ। अब हामी जानेछौँ। भयो? त्यहाँ त छैन, एकछिन यहाँ पो हेर्नुपर्छ त मैले।
अहिले आइपुगेका छौँ हामी जोरथाङ ब्रिज। यो जोरथाङ ब्रिज हेर्नुहोस् त कति राम्रो देखिएको छ। अहिलेसम्म हामीले 3वटा ब्रिजहरू पार गरिसकेका छौँ। यो ब्रिज पार गर्ने बित्तिकै हामी जोरथाङ बजार पुग्नेछौँ।
ल अहिले चाहिँ आइपुग्यो हामी जोरथाङ। गाडी बनेर पनि आइसकेको छ नि जोरथाङ ब्रिज हुँदै। यो चाहिँ हो जोरथाङ। कति फराकिलो छ क्या दार्जिलिङभन्दा। यहाँनिर बस्ने ठाउँहरू पनि छ। 5 बजिसकेको छ। यहाँनिर मन्डीबाट चाहिँ सब्जी लाने भनेर ओर्लेको नि।
अब किनमेल पनि सकिसकेको छ। अब हामी लाग्दैछौँ घरतर्फ। भिडियोलाई यहीँ अन्त गर्न चाहन्छु। भिडियो मन परेमा लाइक, सेयर, कमेन्ट गरी म्यान्डिस डायरीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। Thanks for watching.